प्रतिष्ठित पत्रकारहरू, वास्तविक पत्रकारहरू अहिले लज्जित हुँदैछ। अस्ति भर्खरै पूर्व प्रधानमन्त्री, रुलिङ पार्टीको अध्यक्ष पुष्पकमल दाहालको अमेरिका भिजिटमा के के सम्म समाचार छाप्नुभयो। आफ्नो समाचार हेरेर उहाँलाई यहाँ देख्दा आफैलाई लाज लाग्दैन अहिले के लेख्यो भनेर? आफ्नो धोती खुस्केको थाहै छैन, सरकारमाथि ख्याउँ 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 ख्याउँ, अचम्मै अचम्म लाग्छ बा। मलाई भन्न मन थिएन, फेरि जोडिदिनु भयो यहाँ पनि, त्यस कारणले भन्नु पर्यो यो। त्यसैले प्रत्येकले प्रत्येकप्रति औँला ठड्याउँ, कुनै के दुश्मनी छ भन्नुहोस् त? जुन पार्टीले आफ्नो घोषणापत्रमा पहिलो अक्षरमा लेख्यो सम्पूर्ण नागरिक स्वतन्त्रताको निम्ति एकताबद्ध हो भनेर पर्चा निकाल्यो, त्यो पार्टीलाई स्वतन्त्रतामाथि प्रश्न उठाउने गजब लाग्छ। अर्कै के चाहिएको छ? मन परेन भने यो कम्युनिस्ट पार्टीको सरकार मन परेन भनिदिनुहोस्, त्यो हक छ। तर नभएको कुरालाई, हुँदै नभएको कुरा, लिएर आउँदै नलिएर आएको कुरालाई कसले फेसबुकमा प्रतिबन्ध लगाउने भनेको छ, कसले ट्विटरमा लगाउने भनेको छ? पैसा चाहिँ तिर्नुपर्छ कि पर्दैन? यहाँबाट पैसा लगेपछि ट्याक्स चाहिँ तिर्नुपर्छ कि पर्दैन? हामीले समृद्ध राष्ट्र बनाउने भनेका छौँ। विज्ञापनको बजार विस्तार हुनुपर्छ कि पर्दैन? ट्याक्सी नि त्यस्तो हो र। र यस वर्ष मिडिया क्षेत्रमा धेरै काम हुँदैछ।